नमस्कार सम्पूर्ण साथीहरूमा आज यस फेसबुक लाइभ भिडियोमा जोडिनुहुने तथा यसपछि यस भिडियोलाई हेर्नुहुने सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहेँ। आज अगाडिका हप्ताहरूमा जस्तै गरी आज पनि हामीसँग एकजना बर्दिया जिल्लालाई माया गर्ने, बर्दिया जिल्लासँग सम्बन्धित रहेर विभिन्न समाज, विभिन्न समुदाय, विभिन्न व्यक्तिहरूसँग विभिन्न कामहरू गरेर यहाँसम्म आउनुभएका र आगामी दिनमा पनि बर्दिया जिल्लालाई यसरी नै माया गर्दै जाने एकजना व्यक्ति, विकास प्रेमी युवा, विकास प्रेमी युवा समूह ठाकुरबाबा नगरपालिकाका संयोजक तथा व्यवसायी विवेक शाहजी आज हामीसँग हुनुहुन्छ। स्वागत छ विवेकजी, नमस्कार।
नमस्कार विशाल।
के छ विवेकजी, पछिल्लो समय ठाकुरबाबा नगरपालिकामा विकास प्रेमी युवा समूहको स्थिति कस्तो छ?
नमस्कार। ठाकुरबाबा नगरपालिका स्तरीय हामीहरूको विकास प्रेमी युवा समूह गठन भएपछि हामीले विभिन्न वडाका साथीहरूलाई समेटेर विकास प्रेमी युवा समूह गठन गर्यौँ।
हजुर हजुर
सो विकास प्रेमी युवा समूहले हामी विभिन्न कार्यहरू गर्दै आइरहेका छौँ अहिले।
हजुर।
अब यसमा विभिन्न रहेका कार्यक्रमहरूदेखि लिएर जनचेतनामूलक कार्यक्रमहरू गर्दै आइरहेका छौँ।
भनेपछि अहिले समाजमा रहेर तपाईँहरूले विभिन्न सामाजिक कार्यहरू गर्दै राखेको स्थिति हो। के छ युवा साथीहरूको साथ कतिको पाइराख्नु भएको छ हजुरहरूले?
हजुर, अहिले हामीहरू अब यो समाजमा रहेका सकारात्मक दृष्टिकोण राख्ने सृजनशील ऊर्जाशील व्यक्तिहरूलाई समेटेर हामीले खास गरी विकास प्रेमी युवा समूह गठन गरेका छौँ ठाकुरबाबा नगर स्तरीय।
हजुर
यसमा अब सबै साथीहरूको समर्थन साथ रहिरहेको छ। यसमा अरू साथीहरू पनि हामीले आबद्ध गर्दै अगाडि बढिरहेका छौँ। नयाँ साथीहरू पनि आइराख्नु भएको छ कमिटीमा र अगाडि कार्यक्रम अगाडि बढ्छ।
हजुर। भनेपछि अहिले चाहिँ आजसम्मका दिनमा समाज तपाईँ जुन नगर कमिटी स्थापना भइसकेपछि आजसम्म के कस्ता कामहरू गर्नुभयो समाज परिवर्तनका लागि?
समाज परिवर्तनका लागि सर्वप्रथम त हामीले अब सुरुवात चरणमा हामीले आफ्नो नगरपालिका स्तरीयमा सरसफाइका कार्यक्रमहरू, नगर स्तरीय कार्यक्रमहरू गर्दै आएका छौँ क्षेत्रमा।
हजुर
त्यसपछि हामीले यहाँ स्वास्थ्य शिविरको कार्यक्रमहरू राख्यौँ।
हजुर
स्वास्थ्य शिविर यस स्तरमा ठाकुरबाबा नगर स्तरमा स्वास्थ्य सेवाबाट वञ्चित सर्वसाधारणहरूले लगभग 312 जना सर्वसाधारणले स्वास्थ्यको उपचारहरू पाए।
हजुर
त्यसै गरी हामीले यस ठाकुरबाबा नगर क्षेत्रका विभिन्न ठाउँहरू वडा स्तरमा सरसफाइका कार्यक्रमहरू, जनचेतनामूलक कार्यक्रमहरू गर्दै आइरहेका छौँ। पछिल्लो चरणमा हामीले ठाकुरद्वारा मन्दिर परिसरमा सरसफाइका कार्यक्रमहरू गऱ्यौँ।
हजुर। भनेपछि समाजमा रहेका विविध विसङ्गतिहरू विरुद्ध संस्थाले काम गरिरहेको स्थिति रहेछ भने अब यसरी काम गर्दै जाँदा परेका कठिनाइहरू केही छन्?
समाजमा अहिले हामीले यस क्षेत्रमा ठाकुरबाबा स्तरीयमा सबैको साथ र समर्थन गरिरहेका छौँ। यसमा बुद्धि र क्षेत्रमा रहेका सबै व्यक्तिहरूलाई समेटेर हामीले यस विकास प्रेमीमा आबद्ध बनाउन खोजिरहेका छौँ र यसमा पहिलो चरणमा कसैले बुझेर साथ दिनुभएको छैन र सबैलाई हामीले समेट्ने प्रयास गरेका छौँ।
हजुर हजुर।
समाजमा कार्य गर्दाखेरि अब सबैले साथ दिनुहुन्छ भन्ने हुँदैन, कसैको विचार फरक हुन्छ, कसै कुन विचारबाट आयो, कुन विचारबाट प्रेरित छ भन्ने जस्तो कुराहरू आउँछ। सो अनुसार हामीले अहिले तत्कालमा अब गरिरहेका कामहरूमा सबैको समर्थन छ अहिले।
तपाईँहरू नगरबाट ओडामा पनि हुनुहुन्छ है?
हजुर,
ठाकुरबाबा नगरपालिकामा त ओडामा पनि कामहरू भइरहेको स्थिति छ, ओडामा पनि नगर कमिटी गठन छ भने ओडा नगर समिति जुन गठन प्रक्रिया छ त्यसलाई थोरै भनिदिनुहुन्छ?
हामीहरू यस ठाकुरबाबा नगरमा गठन भइसकेपछि हामीले प्रत्येक नगर कमिटीमा 9वटा वडा कमिटीबाट हाम्रो वडा स्तरीय कमिटीमा साथीहरू हुनुहुन्छ। जसअनुसार सबै साथीहरूको नेतृत्वमा हामीले प्रत्येक वडामा प्रत्येक व्यक्तिहरूलाई छुट्याएका छौँ। उहाँहरूको मातहतमा रहने गरेर वडा स्तरीय विकास प्रेमी युवा समूह गठन हुन्छ र यसरी विभिन्न वडाहरूमा गठन गरिसकेका छौँ हामीले।
हजुर
अब अहिले तत्काल हाम्रो 5मा राम्रो काम भइरहेको छ। त्यसै गरी अरू वडा स्तरीय कार्यक्रमहरूमा साथीहरू लागिराख्नु भएको छ आफ्नो वडामा।
हजुर।
वडा नगर कमिटी गठन भएर कामहरू भइरहेको स्थिति रहेछ। अहिले पछिल्लो समय तपाईँहरूले बेहोरिरहनु भएको समस्याहरू, जुन विद्यमान गाउँ समाजमा हुने समस्याहरू के के छन् विवेकजी, जुन चाहिँ तपाईँ युवाहरूले चाहिँ संलग्न भएर गर्नै पर्छ भन्ने किसिमका कामहरू के छन्?
अब समाजमा विभिन्न किसिमका विकृतिहरू छन्।
हजुर।
समाजमा अब बालविवाह जस्ता विकृतिहरू, कुरीतिहरू छन्। समाजमा छाउपडी जस्ता विकृतिहरू छन्। त्यसै गरी समाजमा दुर्व्यसन, कुलत जस्ता व्याप्त छ। त्यसै गरी भ्रष्टाचारहरू व्याप्त छ।
हजुर।
तिनीहरूसँग सबैसँग हामीहरूको जुड्नुपर्ने, तिनीहरूसँग लड्नुपर्ने अवस्था आएको छ। हामीले त्यस विरुद्ध जनचेतनाहरू जगाउनु पर्ने अवस्था आइरहेको छ।
हजुर।
त्यसै गरी जबसम्म हामीहरूको मानिसहरूको मनमा रहेको कुरीतिहरूलाई नष्ट गर्न सक्दैनौँ, तबसम्म नराम्रो घटाउन सक्दैनौँ, तबसम्म हाम्रो समाज अगाडि बढ्दैन जस्तो लाग्दछ।
हजुर।
सो अनुसार हामीहरू कार्य गर्दै अगाडि बढिरहेका छौँ। सो अनुसारको हामीहरूले आफ्ना आफ्ना साथीहरूलाई सो अनुसार कार्यक्रम ल्याउन, अगाडि बढाउन प्रयास गरिरहेका छौँ।
विवेकजी, अहिले हाम्रो मेन समस्या भनेको लागु औषध भयो, छाउपडी, त्यस्तै गरेर बालविवाह लगायतका छन् भने अब युवा संलग्न भएर काम गरिरहेको संस्था विकास प्रेमी युवा समूह, तपाईँको नगर कमिटीमा पनि युवा साथीहरू हुनुहुन्छ भने युवाहरू चाहिँ त्यसरी कमिटीमा गाँसिएर समाजमा चाहिँ त्यसरी काम गर्नुको आवश्यकता के? किन चाहिँ युवाहरू चाहिँ त्यसरी गाँसेर काम गर्नुपर्छ जस्तो लाग्छ?
अब सबै युवाहरू यस्तो छ, सबै समाजमा रहेका युवाहरू अहिलेको प्रवृत्तिले, अहिलेको समाजमा रहेको विभिन्न कुसंस्कारले बरालिरहेको अवस्था छ।
हजुर।
उनीहरूलाई सकारात्मक बाटोमा ल्याउन, उनीहरूलाई सृजनशील बनाउन र परिवर्तन उन्मुख बनाउन आवश्यक देखिन्छ। सो अनुसार हामीले चाहिने अहिले समाजमा रहेका सबै पक्षहरूलाई हामीले समेटेर अगाडि बढ्ने कार्यक्रम गरिरहेका छौँ। हाम्रो समूहमा सबै प्रविधिसँग सिपयुक्त व्यक्तिहरू हुनुहुन्छ, सम्बन्धी व्यक्तिहरू हुनुहुन्छ, त्यसै गरेर शिक्षा सम्बन्धी व्यक्तिहरू हुनुहुन्छ र विभिन्न पेसासँग आबद्ध भएका व्यक्तिहरू हुनुहुन्छ।
हजुर।
उहाँहरूको सिप ज्ञानलाई हामीले समाजमा विभिन्न व्यक्तिहरू मार्फत, विभिन्न समूह मार्फत, विभिन्न वडाहरूमा उहाँहरूको सिपलाई हामीले तालिम दिने व्यवस्था हामीले गरिरहेका छौँ। सो अनुसार हामीले त्यस्ता व्यक्तिहरूलाई सकारात्मक बाटोमा ल्याउन सक्यौँ भने, समाजमा रहेका युवाहरूलाई सृजनशील बनाउन सक्यौँ भने अवश्य नै समाज परिवर्तनको बाटोमा लम्किन्छ भन्ने लाग्दछ मलाई।
हजुर। भने अब लागु औषधको स्थिति अलि नाजुक स्थिति देखिन्छ, नगर कमिटीले के कस्ता कार्यक्रम ल्याउँदैछ विवेकजी?
तत्काल अहिले ठाकुरबाबा नगर स्तरीय कार्यक्रमहरूमा अहिले हामीले जनचेतनामूलक कार्यक्रमहरू गरिरहेको हो। पर्चा पम्पलेट कार्यक्रमहरू जस्तै हामीले प्रत्येक वडा स्तरमा साथीहरूलाई जिम्मेवारी दिएका छौँ।
हजुर।
उहाँहरूले वडामा पर्चा पम्पलेटदेखि लिएर वडा स्तरीय कमिटी गठन गर्ने साथीहरू मार्फत आफ्नो टोलमा उहाँहरूले कार्यक्रम बनाउँदै हुनुहुन्छ। सो अनुसार जो कुलतमा हुनुहुन्छ उहाँहरूलाई पनि हामीहरूले यस समूहमा आबद्ध गराएर अलिकति ऊर्जाशील, सृजनशील र सकारात्मक दृष्टिकोण राख्ने किसिमको कार्यक्रमहरू बनाउने सोच ल्याएका छौँ।
हजुर। ठिक छ विवेकजी। भने अब तपाईँहरूले शिक्षा क्षेत्रदेखि लिएर खेलकुद र युवाहरूलाई संलग्न गराएर विभिन्न कामहरू गर्दै गर्नु भएको रहेछ भने तपाईँहरूले पाउने सहयोग चाहिँ कहाँ कहाँ कुन कुन क्षेत्रसँगबाट पाइराख्नु भएको छ?
अहिले तत्काल हामीले आफ्नै पहलबाट गरिरहेका छौँ। यसपछिको हामीहरूको यस ठाकुरबाबा नगर स्तरीय विभिन्न सङ्घ संस्थाहरूसँग हामीले समन्वय गरिरहेका छौँ। त्यसै गरेर नगरपालिकाहरूसँग पनि हामीले नगरपालिका र वडा कार्यालयमा हामीले यस सम्बन्धमा छलफल गरेर अगाडि बढाउनेछौँ।
हजुर।
अहिले निकुञ्ज क्षेत्रभित्र रहेका वरिपरि रहेका सङ्घ संस्थाहरूलाई पनि समावेश गरेर अगाडि बढ्ने भन्ने हामीहरूको कार्यक्रम रहेको छ।
तपाईँको नगरपालिका त अब विशेष गरी निकुञ्जसँग जोडिएको क्षेत्र पनि हो, रोजगारको अवस्थाहरू सिर्जना गर्न सजिलो पनि हुन्छ। नगरपालिकासँग समन्वय कार्यहरू भइरहेको स्थिति हो?
नगरपालिकामा यस्तो छ, हामीले नगरपालिकासँग अहिले सम्बन्धमा एक दुई पटक कार्यक्रमहरू बनायौँ र उहाँहरूले हाम्रो विचार राख्ने मौका पाएका थियौँ। आगामी कार्यक्रमहरूमा हामीले जोडेर योजना रहेको छ। हामीले हाम्रो कार्यक्रममा हजुर विशालजी,
तपाईँको आवाज सुन्न थोरै अप्ठ्यारो भयो। आज अलि नेट प्रब्लमले गर्दा सानो समस्या हामीले झेल्नु परेको थियो। ठिक छ विवेकजी, ठाकुरबाबा नगरपालिकाको शैक्षिक स्थिति हेर्ने हो भने पछिल्लो समय थोरै गडबडी गडबडी जस्तो देखिन्छ। त्यस क्षेत्रमा नगर कमिटीले गर्न सक्ने काम के हुन सक्छ विवेकजी?
हामीले यस क्षेत्रमा भएका त्यस्ता विद्यार्थीहरूमाथि खेलवाड गर्ने त्यस्ता कुराहरूमाथि हामीले विरोध गर्दै आइरहेका छौँ।
हजुर
भविष्यका कर्णधार भनेका आजका युवा, आजका बालबालिका नै हुन्। सो अनुसार उनीहरूको भविष्यमा खेलवाड गर्नु कति पनि ठिक कुरा होइन। यसमा नगरपालिका गम्भीर हुनुपर्छ र जसले गल्ती गरेको छ उहाँहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्दछ भन्ने हामीहरूको माग रहेको छ। यसमा नगरपालिकाले सो अनुसार कारबाही गरेर अगाडि बढाउनु पर्दछ र हामीले उहाँहरूलाई सचेत गराएर त्यस्तो अबदेखि नहोस् भन्ने कार्यक्रम हामीले राखेका छौँ र अबदेखि विद्यार्थीहरूको यस्तो घटना नदोहोरियोस् भन्ने हामी चाहन्छौँ।
विवेकजी, ठाकुरबाबा नगरपालिकाका मेयरले के भन्नुभएको थियो भने अघिल्लो हप्ता हामीले कुराकानी गर्दै गर्दाखेरि हामीले भोलि चाहिँ तत्काल मिटिङ राख्दैछौँ, त्यस मिटिङबाट चाहिँ उहाँलाई कुन किसिमको कारवाही गर्ने हामी जानकारी गराउँछौँ भन्नुभएको थियो। उहाँसँग सम्पर्क हुन सकिरहेको छैन। केही जानकारी पाउनु भएको छ? मिटिङ बस्यो या बसेन, उहाँ शिक्षकलाई के गर्ने भन्ने विषयमा केही तपाईँलाई थोरै जानकारी केही प्राप्त छ भने?
उहाँहरूले मिटिङ बस्ने भन्नुभयो, त्यसपछि हामीहरूको सम्पर्क चाहिँ भएको छैन।
हजुर,
उहाँहरूको अनुसार कार्यक्रम गर्नुहुन्छ होला।
जे सम्पर्क भइरहेको स्थिति रहेनछ।
हजुर, अहिले
अनि नगर कमिटीले विकास प्रेमी युवा समूह ठाकुरबाबा नगर कमिटीले जिल्ला कमिटीसँग समन्वय कार्यहरू गरिरहेको स्थिति छ कि के कस्तो छ जिल्लाका साथीहरूसँग, जिल्ला समितिसँग?
अब यस ठाउँमा उहाँहरूको प्रधान कार्यालय जस्तो भुरीगाउँमा जिल्ला कमिटीका साथीहरू हुनुहुन्छ, उहाँहरूसँग हामीहरूको प्रत्येक कार्यक्रममा सहकार्य भइरहेको छ।
हजुर
उहाँहरूको अनुसार हामीहरू अगाडि बढिरहेका छौँ। उहाँहरूको राय सल्लाह सुझाव अनुसार कार्यक्रमहरू अगाडि ल्याइरहेका छौँ।
हजुर।
उहाँ विशेष गरी हाम्रो गोपाल निरौला सर र अन्य साथीहरू, जिल्ला स्तरीय साथीहरूले हामीहरूको कार्यक्रममा सपोर्ट गरिराख्नु भएको छ र आगामी कार्यक्रमहरूमा पनि उहाँहरूको साथ र सहयोग अनुसार अगाडि बढ्ने कार्यक्रम रहेको छ।
भने अबका दिनमा जिल्ला कार्य समितिबाट के कस्ता सहयोगहरू भइदिए हुन्थ्यो र के कस्ता योजनाहरू भइदियो भने हामीले काम गर्न सकिन्थ्यो वा सजिलो हुन्थ्यो भन्ने जस्तो लाग्छ विवेकजी?
अब हामीले यस क्षेत्रमा ठाकुरबाबा नगर क्षेत्रमा हामीले अब सिपमूलक तालिमहरू गर्ने हाम्रो कार्यक्रम रहेको छ। यस क्षेत्रमा उद्यमशील र जो यस क्षेत्रमा बेरोजगार हुनुहुन्छ उहाँहरूलाई विशेष गरेर हामीले सिपमूलक तालिमहरूको व्यवस्था गर्ने कार्यक्रम रहेको छ। सो अनुसार यस जिल्ला कमिटीले हामीहरूलाई सपोर्ट गरोस् भन्ने हामीहरूलाई लाग्दछ। त्यसमा हामीले नगरपालिका लगायत यस वडा स्तरका सम्पूर्ण साथीहरूलाई पनि समेटेर अगाडि बढ्नेछौँ।
हजुर।
त्यसै गरी अब विभिन्न सङ्घ संस्थाहरूलाई पनि हामीले यस सिपमूलक तालिमहरूमा अगाडि बढाएर अगाडि बढ्नेछौँ।
पछिल्लो समय ठाकुरबाबा नगरपालिकाभित्र रहेर तपाईँले जुन कामहरू गर्नुभयो त्यसपछि त्यस क्षेत्रका युवाहरूले, त्यस क्षेत्रका जनताहरूले विकास प्रेमी युवा समूह नगर कमिटीलाई, ठाकुरबाबा नगर कमिटीलाई हेर्ने दृष्टिकोणमा के फरक पाउनुभयो अथवा समाजमा चाहिँ तपाईँहरूले कस्तो छाप छर्न चाहिँ सफल हुनुभएको छ जस्तो लाग्छ तपाईँहरूलाई?
विकास प्रेमी युवा समूहलाई मानिसहरूले अहिले सकारात्मक ढङ्गले अगाडि हेरिरहेका छन्।
हजुर
हामीहरूको कामप्रति उहाँहरूले निहालिराख्नु भएको छ। हामीहरूको समाजमा गरिरहेका कामप्रति उहाँहरूको ध्यान छ। हामीहरूले यस क्षेत्रमा आएदेखि हामी आफ्नो समाजमा परिवर्तन ल्याउने कुराहरूलाई अगाडि बढाइरहेका छौँ। समाजमा रहेका विभिन्न सकारात्मक दृष्टिकोण भएका सृजनशील परिवर्तन पक्षमा लाग्ने व्यक्तिहरूलाई हामीले अगाडि लिएर अगाडि बढिरहेका छौँ, उहाँहरूसँग सहकार्य गरिरहेका छौँ। त्यसै गरेर यस क्षेत्रका अग्रज बुद्धिजीवी व्यक्तिहरूसँग हाम्रो राय सल्लाह लिइरहेका छौँ। कसरी हामीलाई यस विकास प्रेमी युवा समूहलाई अगाडि बढाउन सकिन्छ भन्ने कुराहरूमा उहाँहरूसँग सहकार्य भइरहेको छ।
हजुर।
र प्रत्येक व्यक्ति यस ठाकुरबाबा नगर क्षेत्रमा बस्ने प्रत्येक हामीले व्यक्तिसँग हाम्रो सहकार्य हुन जरुरी छ र उहाँहरूलाई सृजनशील बाटोमा डोर्याउन आवश्यक देखिन्छ।
विवेकजी, त्यसरी युवाहरू कुनै सङ्घका संस्थाहरू, संस्थाका पदाधिकारीहरू तपाईँहरूले आयोजना गर्ने अभियानमा चाहिँ किन जोडिन आवश्यक छ जस्तो लाग्छ?
अबको बाटो भनेको परिवर्तनको बाटो हो। अबको बाटोमा हामीले समाजमा रहेका सबै युवाहरूलाई, आजका पिँढीहरूलाई हामीले सकारात्मक बाटो दिन सक्यौँ भने मात्र भविष्य सुनिश्चित र सफल हुन्छ भन्ने लाग्दछ।
हजुर।
अहिलेको समय नै यस आजका समयमा जो समाजमा रहनुभएका छ, बेरोजगारहरू हुनुहुन्छ, उहाँहरू आफ्नो चाहिने विभिन्न महिला घरमा बसिराख्नु भएको छ, उहाँहरूलाई हामीले समेटेर अगाडि बढाउन सक्नुपर्दछ। उहाँहरूसँग हामीहरूको सहकार्य हुन सक्नुपर्दछ। अब अहिलेको हामीले दिन सक्ने भनेको उहाँहरूलाई सिपमूलक तालिमहरू भए, अहिले उहाँहरू घरमा विभिन्न बसिराख्नु भएको छ, सिपमूलक तालिमहरू दिएर उहाँहरूलाई सक्रिय गराउन सक्छौँ र हामीहरूको विकास प्रेमी युवा समूहमा आबद्ध गर्न सक्छौँ जस्तो लाग्दछ।
एउटा बेरोजगारी एउटा समस्या नै हो, त्यहाँको पनि समस्या छ, सम्पूर्ण नेपालको एउटा समस्यामध्ये त्यस क्षेत्रको पनि एउटा मुख्य समस्या हो। तपाईँले सिपमूलक तालिमहरूको व्यवस्थाका कुराहरू गर्नुभयो, आत्मनिर्भरका कुराहरू गर्नुभयो, त्यसलाई समन्वय गरेर अगाडि बढाउनको लागि तपाईँहरूको योजना के छ? नगरपालिकाको योजना, विवेक शाहको योजना चाहिँ के छ त?
अबको कार्यक्रम भनेको हामीले अब समन्वय र सहकार्य गर्ने हो। सबै सङ्घ संस्थाहरूसँग हाम्रो समन्वय सहकार्य गरेर अगाडि बढ्ने कार्यक्रम छ। यसमा यस क्षेत्रमा रहेका विभिन्न सङ्घ संस्था, एनजिओ, आइएनजिओ तथा नगरपालिका तथा नगरपालिका स्तरीय वडाहरू कमिटीहरूसँग हामी वडा वडामा छिर्छौँ र उहाँहरूसँग विकासका कार्यक्रममा हाम्रो साझेदारी हुनुपर्छ भन्ने हाम्रो अवधारणा रहेको छ।
हजुर।
विकासका कार्यक्रम विभिन्न बाटामा हाम्रा युवाहरूलाई पनि समावेश गराउनु पर्दछ र विकासका कार्यक्रममा नगरपालिकाले हामीहरूलाई पनि साथ लिएर अगाडि बढ्नु पर्दछ भन्ने लाग्दछ। अहिलेको यस परिस्थितिमा युवा नै यस परिवर्तनका सम्भावक हुन् भन्ने लाग्दछ। सो अनुसार हामीले प्रत्येक सङ्घ संस्था उहाँहरूको कार्यक्रममा हाम्रो युवाहरूलाई पनि विशेष प्राथमिकतामा राखी कार्यक्रम गरी अगाडि बढाउनु पर्ने आवश्यकता देखिएको छ।
यसरी कार्यक्रम गर्दै जाँदाखेरि युवाहरू समेट्ने कुराहरू भए, अब युवाहरू नै युवाहरूको लागि नै काम हो, समाजका लागि काम गर्ने कुराहरू रह्यो। तर पछिल्लो समय के छ भने यसरी कामहरू गर्दै जाँदाखेरि आर्थिक कुराहरू आउँछन्, त्यस्तै गरी चाहिँ राजनीति चाहिँ दम्ब राजनीतिक त्यस काममा चाहिँ छिर्ने अथवा चाहिँ राजनीतिकरण बढी हुने कुराहरू आइरहेको स्थिति देखिन्छ। राजनीति रहित कार्यक्रम या समाजका लागि नै विशुद्ध समाजलाई निर्माणका लागि अगाडि काम गरिन्छ, कुनै राजनीतिक दललाई चाहिँ प्रस्फुटन हुनका लागि, प्रस्फुटन गर्नका लागि काम गरिन्न भन्ने आधार तय गर्न सक्नुहुन्छ तपाईँहरू?
अहिलेको हामीहरू कुनै पनि राजनीतिक सङ्घ संस्था र कुनै पनि राजनीतिक पूर्वाग्रह आग्रह नराखिकन हामीहरूको आफ्नो कार्यक्रम अगाडि बढाउँछौँ।
हजुर।
यसमा सबैले हामीहरूको साथ दिन आवश्यक देखिन्छ।
हजुर।
राजनीतिक अहिलेको परिप्रेक्ष्यमा राजनीतिक नै मूल पक्ष भनेर समातेर जो बसिराख्नु भएको छ उहाँहरूले पनि हामीहरूसँग सहकार्य गरेर अगाडि बढ्नुपर्ने आवश्यकता देखिन्छ। किनभने समाज परिवर्तन एकपक्षीय र एउटा पार्टीको मात्रै हुँदैन भन्ने उहाँहरूले बुझ्नु आवश्यक छ। समाजमा रहेका सम्पूर्ण व्यक्ति नै यस ठाकुरबाबा नगरका हुन् र नगरका बासिन्दा हुन् भन्ने उहाँहरूले बुझ्नु जरुरी छ। र यस समाजमा हामीले निष्पक्ष रहेर कुनै पनि धर्म, जाति, लिङ्ग र कुनै पनि राजनीतिक विशेष आग्रह पूर्वाग्रह नराखेर सबैलाई समेटेर अगाडि बढ्नुपर्ने आवश्यकता देखिन्छ। सो अनुसार विकास प्रेमी युवा समूह ठाकुरबाबा नगर स्तरीय कमिटीले सो अनुसार अवधारणा बनाएको छ र सबैसँग हामीले विशेष गरेर यस क्षेत्रमा रहेका नगरपालिकाको कार्यक्रमहरूमा हामीले आफ्नो विकास सम्बन्धी कार्यक्रममा सहकार्य र साझेदारी बनाएर अगाडि बढ्ने लक्ष्य रहेको छ। सो अनुसार विकासका कार्यक्रममा हामीहरू युवाहरू समेटिएको खण्डमा यस क्षेत्रमा रहेका बेरोजगारीको समस्या धेरै मात्रामा घट्ने थियो र हामीहरूले विभिन्न कार्यक्रमहरू प्याकेजमा बनाइरहेका छौँ।
हजुर।
अब समाजमा रहेका युवाहरूलाई विभिन्न कार्यक्रमहरू उहाँहरूलाई के कस्तो मागमा आधारित कार्यक्रमहरूमा हामीहरू सहकार्य गर्न सक्छौँ, हामीले उहाँहरूसँग समन्वय गर्न सक्छौँ, हामीहरूले कार्यक्रम बनाउन सक्छौँ। तर उहाँहरूलाई हामीले पुँजी दिएर होइन कि उहाँहरूलाई हामीले नगरपालिकासँग समन्वय गराइदिने, विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गराइदिने जस्तो कार्यक्रम हामीले गर्न सक्छौँ।
हजुर। यसरी कामहरू गर्दा गर्दै आर्थिक अनियमितताहरू, त्यो भ्रष्टाचारको कुराहरू आउने देखिन्छ भने यहाँ रोशनजीले प्रश्न राखिदिनु भएको छ, सञ्चालकजी मेरो प्रश्न पनि राखिदिनु पर्यो भन्नुभएको छ। भ्रष्टाचार न्यूनीकरणका लागि कुनै कार्यक्रम अगाडि बढाउनु पर्यो भन्नुभएको छ उहाँले चाहिँ। के छ भ्रष्टाचार विरुद्धको अभियानका लागि चाहिँ नगरपालिका तपाईँको स्तरीय नगर स्तरीय कमिटीले कस्ता योजना ल्याउँदैछ त?
भ्रष्टाचारको कुराहरू नगर स्तरीय कार्य आइरहेका छन् अहिले नगरपालिकामा।
हजुर
यसमा हाम्रो पनि भइरहेका कुराहरू भ्रष्टाचारका कुराहरूमा के छ भन्दाखेरि भ्रष्टाचार विशेष गरी एउटा नीतिगत भ्रष्टाचार हुन्छ र एउटा विकासका नाममा भ्रष्टाचार हुन्छ।
हजुर
अहिले हाम्रो समाजमा भइरहेको विषयवस्तु नै यही हो। नीतिगत भ्रष्टाचार भन्नाले समाजमा यसभन्दा अगाडि कुनै पनि विषय अथवा सिफारिसमा तपाईँसँग 50 रुपियाँ लिने गरिन्थ्यो भने उनीहरूले नीति बनाएर 500 रुपियाँ लिन्छन् भने त्यो नीतिगत भ्रष्टाचार हुन जान्छ। त्यसै गरी विकासका नाममा भ्रष्टाचार भन्नाले विकासका नाउँमा उहाँहरूले ठुलो मात्रामा पुँजी बनाएर उहाँले त्यस पुँजीको 2% 3% अलग्गै छुट्याउने कार्यक्रम गर्नुहुन्छ, जो विकासमा खलल पुग्दछ र विकास राम्रोसँग हुन सक्दैन।
हजुर।
त्यो 2-3% उहाँहरूको भ्रष्टाचार हुन जान्दछ। त्यसको विरोधमा हामीहरूले अगाडि कार्यक्रम ल्याउन बनाइरहेका छौँ। सो अनुसार नीतिगत भ्रष्टाचार र विकासका नाममा भ्रष्टाचारको नाउँमा हामीले सो विषयमा हाम्रा कमिटीका साथीहरूसँग आन्तरिक छलफल व्यस्त भइरहेका छौँ।
पछिल्लो समय नगरपालिकाले चाहिँ विभिन्न योजनाहरू अगाडि बढाएको तर व्यवस्थित योजना नभएको भन्ने जनगुनासो छ। त्यसमा नगर कमिटीले हेर्न सक्ने कामहरू अथवा चाहिँ तपाईँहरूले दिन सक्ने दबाब, नियम, तपाईँहरूले अनुगमनका कुराहरू गर्न सक्नुहुन्छ। यी कामहरूको बारेमा नगर कमिटीले कस्तो योजना बनाउँदैछ?
अब प्रत्येक वडामा हाम्रा साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि विकासका विभिन्न पाटाहरूलाई हेरिराख्नु भएको छ।
हजुर।
विशेष गरी नगरपालिकामा भइरहेका विकासका कार्यक्रमहरूलाई हाम्रा साथीहरूसँग सहकार्य गरेर अगाडि बढ्नुपर्ने आवश्यकता देखिएको छ। सो अनुसार कुन ठाउँमा भ्रष्टाचार भइरहेको छ भन्ने कुराहरूमा उहाँहरू साथीहरूले अगाडि ल्याउनु हुनेछ। अहिले भइरहेका भ्रष्टाचारका कुराहरूमा पनि हामीहरू यस कमिटी गठन भएपछि सो अनुसार नगरपालिका कार्यक्रमहरूमा हामीहरू बस्न पाएका छैनौँ। नगरपालिका वडा स्तरमा विभिन्न किसिमका भ्रष्टाचारहरूको आवाज उठिरहेको छ र कम विकासका नाममा बन्ने पूर्वाधारहरू पनि गुणस्तर नभएका कुराहरू आइरहेका छन्। विभिन्न सडकका गुणस्तर नभएका कुराहरू आइरहेका छन् र विभिन्न ठाउँमा भ्रष्टाचार भइरहेका कुराहरू आइरहेका छन्। सोमा हाम्रा साथीहरूले सो विरुद्ध एकजुट भएर सो विरुद्ध आवाज उठाउनु हुनेछ भन्ने हामीले यस समाजमा रहेका प्रत्येक कार्यक्रमहरूमा हामीले सचेतना जगाउने हो, उहाँहरूलाई चेतना जगाउने हो र सो अनुसार अगाडि बढाउने भन्ने हामीले कार्यक्रम राखेका छौँ।
भने अब निकुञ्ज आसपास रहेको क्षेत्र तपाईँहरूको एउटा पर्यटकीय क्षेत्र पनि मान्न सक्छौँ हामी, हो पनि। त्यस क्षेत्रलाई लक्षित गरेर नगरपालिकाले विभिन्न योजनाहरू ल्याउने गरेको छ भने आज विद्यमान बेरोजगार समस्या रहेको स्थितिमा अब कमिटीले चाहिँ कमिटीको पहलमा रोजगारको स्थिति सिर्जना गर्न त्यस क्षेत्रमा चाहिँ कस्ता किसिमको योजना नगरपालिकाले पार्दै हुन्थ्यो अथवा पर्दै हुन्थ्यो जस्तो लाग्छ रोजगार अभिवृद्धि गर्नको लागि?
ठाकुरबाबा नगरपालिका त्यसै पनि यस निकुञ्ज वरिपरि रहेको ठाउँ हो। यसमा उपभोक्ता निकुञ्जका मार जनावरसँग मारमा परिरहेका छन्। यस मध्यवर्ती हामीहरूको 9 वडामा 6 वडा त्यसै पनि मध्यवर्ती क्षेत्र पर्दछ र प्रत्येक यस क्षेत्रमा बस्ने बासिन्दाहरू जङ्गली जनावरबाट पीडित छन्।
हजुर
यस ठाकुरबाबा नगरपालिका ठाकुरद्वारा क्षेत्रमा रहेका सङ्घ संस्थाहरूले विशेष गरेर यस छेउछाउमा रहेका बासिन्दा र उहाँहरूको जीविकोपार्जन सम्बन्धी विभिन्न कार्यक्रमहरू ल्याउनु पर्ने आवश्यकता देखिन्छ।
हजुर।
यस क्षेत्रमा रहेका वन्यजन्तुहरूले विभिन्न बालीनाली खाइदिने, बाख्रा, त्यसै गरेर उहाँहरूको छेउछाउमा रहेका विभिन्न गाईबस्तु, अरू जनावर र मान्छेहरूलाई पनि आक्रमण गर्ने देखिरहेको छ। सो अनुसार हाम्रा साथीहरूलाई, हाम्रा यस क्षेत्रमा बस्ने बासिन्दाहरूलाई उहाँहरूले विभिन्न रोजगारका कार्यक्रमहरू सिर्जना गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यसै अनुरूप जुन वन्यजन्तुहरूले नखाने उहाँहरूलाई उनीहरूको पहुँचमा नहुने अन्नबालीहरू लगाउन प्रेरित गर्नुपर्ने आवश्यक देखिन्छ।
त्यसै गरी यस क्षेत्रमा विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा विभिन्न कार्यक्रमहरू, सचेतनाका कार्यक्रमहरू ल्याउन जरुरी देखिन्छ।
भने विवेकजी, त्यस क्षेत्रमा जङ्गली जनावरले चाहिँ कहिलेकाहीँ अति दुःख दिने लगायत मान्छेको ज्यानसम्म लिने घटनाहरू भएका छन्। कमिटीले त्यसलाई रोक्नको लागि नगरपालिकामा दिने दबाब त एक थरी छँदैछ, तर तपाईँहरूले नै त्यस क्षेत्र त्यस समुदायमा गएर चाहिँ जनचेतनामूलक कार्यक्रम गर्नुभएको छ आजसम्म कहिले?
हामीहरूको यस बाटोमा छलफल चाहिँ भइरहेको छ। विभिन्न साथीहरूले यस विषयमा आवाज उठाउनु भएको छ र हामीले यस क्षेत्रका बासिन्दाहरूसँग गएर विभिन्न किसिमका छलफल गर्ने कुराहरू आएका छन्।
हजुर
सो विषयभन्दा पनि हामीले यस ठाकुरद्वारा निकुञ्ज क्षेत्र र यस कार्यालयसँग हामीले विभिन्न कार्यक्रमहरू बनाउनु पर्ने आवश्यकता देखिन्छ।
हजुर
उहाँहरूले यस क्षेत्रमा रहेका बासिन्दाहरूले लगाउनु पर्ने बालीहरूमा निकुञ्ज वन्यजन्तुहरूले नखाने, तर हामीले सो लगाए बापत जीविकोपार्जन गर्ने किसिमका अन्न बालीहरू लगाउन आवश्यक देखिन्छ। सोही अनुसार नगरपालिकाले पनि विभिन्न कार्यक्रमहरू बनाउनु पर्ने आवश्यक देखिन्छ। स्थानीय स्तरमा भइरहेका विभिन्न क्षतिहरूको उचित मूल्याङ्कन गरी सोको क्षतिपूर्ति दिनुपर्ने कुराहरू छन्। त्यसै गरी स्थानीय स्तरमा भइरहेका विभिन्न बाली नोक्सान भएका कुराहरूमा उहाँहरूले हेर्नुपर्ने झन्झटका कुराहरू छन्।
हजुर।
हामीले कुनै पनि बाली अथवा कुनै पनि क्षति भयो भने हामीले विभिन्न निकायमा दौड्नु पर्ने हुन्छ। जो स्थानीय व्यक्ति जानकार हुँदैनन्, उहाँहरूले आफ्नो क्षतिपूर्ति कसरी पाउने भन्ने विषयमा उहाँहरू सजग हुनु हुँदैन। त्यस विषयमा हामीले उहाँहरूसँग सहकार्य गरेर अगाडि बढ्नुपर्ने हुन्छ। सोही अनुसार अहिले विभिन्न निकायमा एउटा क्षतिपूर्ति पाउन 3-4 निकायमा दौड्नुपर्ने देखिन्छ। सोको व्यवस्थालाई सहज गराउन हामीहरूले पहल थाल्नुपर्ने, विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरेर अगाडि बढ्नुपर्ने देखिन्छ।
विवेकजी, चोरी सिकारी नियन्त्रण युवा परिचालन अभियान भनेर जुन निकुञ्जले जुन आयोजना त्यो अभियान सुरु गरेको छ, जानकार हुनुहुन्छ यस अभियानका बारेमा केही?
हो, हामीहरू छौँ, हामीहरूका विभिन्न साथीहरू पनि हुनुहुन्छ उसोसँग आबद्ध, तर यसले मात्रै
यसमा तपाईँहरूले कस्तो भूमिका खेलेर चाहिँ यस अभियानलाई साथ दिँदै हुनुहुन्छ? कस्तो योजना छ, केही बनाउनु भएको छ, केही सोच्नु भएको छ यस विषयमा?
समाजमा रहेका सबै व्यक्तिहरू, समाजमा रहेका सबै तह तब्काका व्यक्तिहरूलाई हामीले यस चोरी सिकारी नियन्त्रणमा आबद्ध गराउनु पर्ने आवश्यक देखिन्छ। किनभने हामी यस मध्यवर्ती क्षेत्रमा बस्दछौँ। सबै व्यक्तिहरू नै हामीले जङ्गली जनावरप्रति सजग तथा उनीहरूको संरक्षण गर्न आवश्यक देखिन्छ। किनभने हामी नै यस क्षेत्रमा बसेर उनीहरूको संरक्षण गर्नुपर्ने र उनीहरूप्रति सजग रहनुपर्ने आवश्यक देखिन्छ। अहिले समाजमा रहेका व्यक्तिहरूमा वडाबाट 4-5 जना छानेर हाम्रो कमिटी गर्नुभएको छ चोरी सिकारी नियन्त्रण।
हजुर।
त्यसमा हामीले प्रत्येक साथीहरूलाई त्यसबारेमा जानकारी गराउनु पर्ने आवश्यक देखिन्छ। समाजमा रहेका सबै व्यक्तिहरू सो विषयमा जानकार हुनुपर्ने आवश्यक छ र चोरी सिकारी जस्तो गम्भीर विषयमा सबैलाई यस विषयमा कुन विषयमा क्षतिपूर्तिदेखि लिएर उहाँहरूको तालिम प्रशिक्षण आवश्यक देखिन्छ।
विवेकजी, अहिले पछिल्लो समय कोरोना भाइरसले चाहिँ विश्व नै सशङ्कित भइरहेको स्थिति रहेको स्थिति छ। तपाईँहरूले तपाईँको नगरपालिकामा चाहिँ यस विरुद्धको जनचेतना अभियानका लागि के गर्नुभएको छ, के कस्तो स्थिति छ, तपाईँ नगर कमिटीको अध्यक्षको हैसियतले के भन्नुहुन्छ यस विषयमा?
हामीहरूको यस ठाकुरबाबा नगर कमिटीमा साथीहरूबिच आन्तरिक छलफल भइरहेको छ। यसमा हामीहरूले गर्न सक्ने किसिमका कार्यक्रमहरू ल्याउने भनेर हामीले गरिरहेका छौँ। यो कोभिड-19 कोरोना व्याप्त समाजमा रहेका दुष्प्रचार, समाजमा अलिकति भयावह, मानिसलाई डरको त्रासको भावना भइरहेको छ।
कोभिड-19।
सो अनुसार हामीले आफ्ना साथीहरू आन्तरिक छलफलमा व्यस्त छौँ।
हजुर।
कार्यक्रमहरू ल्याउनका लागि हामीले विभिन्न प्रचार पम्पलेटदेखि लिएर प्रचारात्मक कार्यक्रमहरू ल्याउने भनेर हामीले कार्यक्रम बनाइरहेका छौँ। सो अनुसार हाम्रो कार्यक्रम अगाडि बढ्दछ।
अनि यही कोरोना भाइरसले गर्दा अहिले बर्दिया जिल्लामा चाहिँ हामीलाई एउटा के गुनासो आएको थियो भने हामी घरसम्म आउने बाटो चाहिँ बस पाइरहेको स्थिति छैन भनेर चाहिँ बर्दियाका धेरै युवाहरूले, विद्यार्थी युवाहरूले चाहिँ काठमाडौँबाट घरसम्म जाने त्यसको व्यवस्था गरिदिनु पर्यो भनेर चाहिँ भन्नुभएको थियो। के छ तपाईँको योजना, तपाईँले समेट्न सक्ने अथवा गर्न सक्ने सुझावबारे के भन्नुहुन्छ ती युवाहरू जो चाहिँ अहिलेको स्थितिमा काठमाडौँदेखि बर्दियासम्मको यात्रा गर्न चाहन्छन् उनीहरूका लागि?
हामीले त्यस्ता साथीहरूलाई हाम्रो यस बस व्यवस्थापन समिति छ, त्यससँग हामीले सहकार्य गरेर अगाडि बढ्ने भन्ने कुरो भइरहेको छ। उहाँहरूसँग हाम्रो छलफल चलिरहेको छ। उहाँहरूलाई छिटोभन्दा छिटो यातायातको व्यवस्था गरी उहाँहरूलाई काठमाडौँबाट उद्धार गरेर उहाँहरूलाई सहज रूपमा कसरी हुन्छ सिटको व्यवस्था गराइकन यस ठाउँमा बर्दियामा आउन सहज होस् भन्ने वातावरणका साथ हामीले यातायात व्यवस्था पनि साथीहरूसँग हामी बसेर छलफल गरिरहेका छौँ। सो अनुसार कार्यक्रम हामीहरूको अगाडि बढिरहेको छ।
शुभकामना। ती अहिले हाल केही थोरै एउटा अत्तालिँदो स्थितिबाट घरसम्म सहज यात्रा गर्ने अवसर उहाँहरूलाई मिलोस्, तपाईँहरू त्यसको समन्वय कार्य गर्न सफल हुनुहोस्। तपाईँलाई पनि शुभकामना, नगर कमिटीलाई पनि शुभकामना। अनि विवेकजी, हामी कृषि प्रधान देशका कृषि प्रधान नागरिक हौँ। ठाकुरबाबा नगरपालिकामा पनि धेरै कृषियोग्य जमिन छ, क्षेत्र छ, त्यहाँ कृषिका कर्महरू भइरहेको स्थिति छ, तर युवाहरू त्यति साह्रो लाभान्वित भएको देखिएको छैन ठाकुरबाबा नगरपालिकामा। त्यस्तो किन? मान्छेहरू रोजगार पाइएन भन्छन्, तर विदेशी न खोज्ने, अन्य क्षेत्रमा जान खोज्ने, तर कृषि क्षेत्रमा लगानी गरेर त्यही क्षेत्रमा केही गर्न नखोज्नुको कारण चाहिँ के होला विवेकजी?
विशेष गरेर यस ठाउँको मूलभूत प्रश्न तपाईँले उठाउनुभयो, जो राम्रो प्रश्न हो। यस क्षेत्रमा उहाँहरूलाई विषयगत रूपमा तालिम दिन आवश्यक छ। कुन विषयसँग सम्बन्धित उहाँहरूले कृषि क्षेत्रमा उहाँहरूले तालिमको अवसर पाइराख्नु भएको छैन। त्यसै गरेर विभिन्न क्षेत्रमा नगरपालिकासँग उहाँहरूको सहकार्यको वातावरण पनि अहिलेसम्म बनेको देखिँदैन। नगरपालिकाले दिने रकम र उहाँहरूले गर्न सक्ने क्षमताका विषयमा उहाँहरू प्रष्ट हुनुहुन्न। जस्तै कुनै व्यक्तिले आफूले लगानी गर्ने विषयमा नगरपालिकाले 1 लाख दिएर कुनै पनि कार्यक्रम सफल हुँदैन। उहाँहरूलाई दिनुपर्ने पुँजी 5 लाख हुन सक्दछ, उहाँहरूको आशा ठुलो हुन सक्दछ। उहाँहरूको रोजगारीको सिर्जना तब मात्र हुन्छ जब उहाँहरूले आफ्नो कार्यक्रम उहाँहरूले सोचेको जस्तो रोजगारीको सिर्जना हुन्छ। नगरपालिकाले थोरै रकमबाट उहाँहरूको रोजगारीको सिर्जना होला भन्ने हामीलाई लाग्दैन। उहाँहरूलाई तालिमको व्यवस्था हुनु पर्यो, उहाँहरूलाई कृषि औजार उपकरणको व्यवस्था हुनु पर्यो, उहाँहरूलाई विभिन्न कार्यसँग सम्बन्धित प्राविधिकहरू चाहियो, उहाँहरूलाई अनुदानको कार्यक्रमहरू चाहियो। सो अनुसार अहिले सोको कार्यक्रम भए जस्तो लागिरहेको छैन मलाई। अब नगरपालिकाले आफ्नो कार्यक्रम बनाइरहेको छ, उहाँहरूलाई समावेश गर्न चाहिरहेको, तर उहाँहरूसँग सो कार्यक्रमसँग समन्वय भइरहेको छैन। सो कार्यक्रममा हामीहरूले उहाँहरूसँग समन्वय गरेर अगाडि बढ्ने कार्यक्रम ल्याइरहेका छौँ। उहाँहरूलाई नगरपालिकासँग कसरी समन्वय गरेर गराउने, उहाँहरूसँग स्वयं संस्था विभिन्न प्रदेश स्तरका र वडा स्तरका कार्यक्रमहरूमा कसरी समन्वय गराउने भन्ने कुरामा हामीले योजना बनाइरहेका छौँ। सो अनुसार प्रत्येक समाजमा रहेका बेरोजगार तर परिवर्तनशील सृजनशील हुन चाहने सकारात्मक दृष्टिकोण भएका व्यक्तिहरूलाई हामीले समेट्न खोजिरहेका छौँ र उहाँहरूलाई समन्वय गरेर नगरपालिकासँग समन्वय गरेर अगाडि बढाउने कार्यक्रम ल्याइरहेका छौँ।
तर विवेकजी, तपाईँका नगरपालिकाका मेयर घननारायण श्रेष्ठज्यूले के भन्नुभयो भने हामीले कृषि क्षेत्रमा आउनुहोस्, यस्ता किसिमका योजना छौँ भनेर हामीले फर्म दाखिला गऱ्यौँ, फर्म चाहिँ बाहिर प्रकाशन गऱ्यौँ, तर 50 जनाको आवेदन भर्नुहोस् भनेर पठाइएको फर्ममा एकजनाको मात्र आवेदन पर्यो 50 जनाको कोटामा भन्नुभयो भने चुक्नु भएको तपाईँहरू हो कि उहाँहरूको कमी हो त?
उहाँहरूको एउटा कुरा सूचना सम्प्रेषणको आधार पनि नहुन सक्दछ एउटा कुरा, र मानिसहरूको इच्छुक पनि नभएको हुन सक्दछ मेरो विचारमा।
हजुर।
किनभने कार्यक्रम वाइज कुन कार्यक्रममा कति दिने भन्ने कुरामा कसैलाई आवश्यक परिरहेको 10 लाखको पुँजीमा कुनै व्यक्तिलाई एकजनालाई 10 लाख पुँजी दिएर ऊ सक्षम हुन्छ भने उसलाई सोही 10 लाख दिन आवश्यक देखिन्छ। तर यहाँ 50,000 दिएर 10 जनालाई 50-50 हजार दिएर कुनै पनि कार्यक्रम सफल होला जस्तो लाग्दैन। किनभने उहाँहरूलाई सो पुँजीले कुनै पनि आधार र भरथेक गर्दैन र उहाँहरूले सो कार्यक्रम बनाउन कुनै पनि सक्नु हुँदैन। आफ्नो कार्यक्रम बनाउन नसक्ने भएपछि उहाँहरू नगरपालिका नजानु भएको जस्तो लाग्दछ। एक दुईजना व्यक्तिहरूले हामीसँग पनि सो गर्नुभयो।
हजुर
सो विषयमा साथीहरूले हामीहरूलाई भन्नुभयो कि सानो पुँजीले कुनै पनि सिप गर्न सकिँदैन, कुनै पनि काम गर्न सकिँदैन। कृषि पेसामा आधार हुनका लागि उहाँहरूलाई विभिन्न कार्यक्रमहरू बनाउनु पर्ने आवश्यक देखिन्छ। सानो पुँजी नगरपालिकाले जुन बनाइरहेको छ सोले उहाँहरूलाई ठुलो अहिले उहाँहरू चुक्नुभयो जस्तो लाग्दछ र उहाँहरूले यस विषयमा राम्रो सूचनाको सम्प्रेषण गरेर उहाँहरूलाई समेटेर अगाडि बढ्नुपर्ने आवश्यक देखिन्छ।
हजुर। तर भएका कार्यक्रमहरू र गरिरहेको कार्यक्रमहरूमा चाहिँ नगरपालिकाको प्रमुखजी मेयरजीले चाहिँ के भन्नुभयो भने, हेर्नुहोस् हामीले आयोजना गरे हो, कार्यक्रम पनि दिएको, कार्यक्रम लागू पनि भयो, तर के भयो भने बाख्रा पाल्छु भनेको ठाउँमा चाहिँ बाख्रा छैनन्, खोर मात्र छ, भैँसी पाल्छु भनेको ठाउँमा गोठ छ, भैँसी छैन भन्ने कुराहरू मेयर साहबले गर्नुभयो। यो ठगी धन्दाबारे तपाईँहरूले जनचेतना कार्यक्रम किन उठाउन सक्नु नभए, तपाईँहरूले मेयरलाई चाहिँ दबाब दिन सक्नु किन नभएको? तपाईँहरूबाट कदमकारी चाहिँ भूमिका चाल्ने सक्ने स्थिति नभएर हो?
उहाँहरूले त्यस्तो होइन, उहाँहरूले यस्तो हुन्छ, उहाँहरूले मान्छेमा विशेष गरिरहेको जो चाहिँ उद्यमशील छ त्यस्ता व्यक्तिहरूलाई मात्र दिनुपर्ने आवश्यक देखिन्छ।
हजुर।
समाजमा त्यस्ता व्यक्ति पहिचान गरेर अगाडि बढाउनु पर्ने कार्यक्रम रहन्छ। समाजमा व्यक्तिहरू विभिन्न किसिमका छन्। आज उहाँहरूले आफ्नो कुनै पनि अनुदान वा रकम पाउनको लागि सो कार्यक्रमका लागि निवेदन पेश गर्ने, तर लामो समय नगर्ने परिपाटी देखिरहेको छ। यसअनुसार अहिले भइरहेको घटना भनेको त्यही हो। उहाँहरूले एउटा रकम उहाँहरूलाई हस्तान्तरण गर्नुहुन्छ, तर त्यो पनि सीमित व्यक्तिहरूका मात्र पहुँच रहन्छ। जस्तै सर्वसाधारणकामा नपुगेर सीमित व्यक्तिका मात्र सो रकम पुग्दछ र उहाँहरूको सो
तपाईँले भन्न खोज्नुभयो पार्टी निकटतम मेयर साहबका नजिकका मान्छेहरूले पाउँछन्, अरूले चाहिँ पाउँदैनन् भन्नुभयो।
अब त्यसरी भन्दा पनि अब सर्वसाधारणले सो रकममा अलिकति अनुचित देखाएको अथवा उहाँहरूले पाउन के कारणले कठिनाइ भयो भनेर नगरपालिकाले नहेरेको अवस्था चाहिँ पक्कै हो।
जो नगरपालिकाले चाहिँ एउटा समानुपातिकता व्यवहार चाहिँ देखाइरहेको स्थिति छैन, निकट मान्छेहरू निकट पार्टीका कार्यकर्ता लगायतहरूले पाए, अरूले पाएनन् जस्तो कुरा।
नगरपालिकाले सर्वसाधारणलाई सो रकम दिनका लागि किन हो नगरपालिकामा बस्ने सबै सर्वसाधारण नगर क्षेत्रका हुन् र हाम्रा हुन् भन्ने कुरो सोच्नुपर्दछ सर्वप्रथम त।
हजुर।
र यस ठाउँमा रहेका सर्वसाधारणले जुनले जस गरिरहेको छ, जसले चाहिँ यस क्षेत्रमा अँगालिएर पेसा गरिरहेको छ, उहाँहरूलाई समावेश गर्नुपर्ने आवश्यक देखिन्छ। तर त्यस्तो भइरहेको प्राय देखिएन, किनभने सीमित व्यक्ति र एकछिनको लागि उहाँहरूले चाहिँ गरेको जस्तो देखिने, तर कालपर्यन्त समय लामो समय उहाँहरूले सो पेसा नअपनाउने हामीले देखिरहेका छौँ। त्यसको हामीले अब आफ्नो ठाउँबाट वडा वडामा सो अनुसारका कार्यक्रमहरू कसरी हुन्छ, उहाँहरूलाई जनचेतना जगाउने, उहाँहरूको सो कार्यक्रममा विरोधका कार्यक्रम नभएर हामीले उहाँहरूलाई चेतनामूलक कार्यक्रमहरू ल्याउने कार्यक्रम हामीले गरिरहेका छौँ। हामीले अब विरोधका लागि मात्र विरोध गरेर कार्यक्रमहरू बन्दैन, उहाँहरूलाई नगरपालिका समक्ष कसरी सो कार्यक्रमका लागि पहुँच हुन्छ सो जानकारी गराउनका लागि हामी तत्पर रहेका छौँ।
विवेकजी, यसरी हुने आर्थिक अनियमितताहरू, भ्रष्टाचारका कुराहरू छन्, यसमा तपाईँहरूले लडेर जानुहोस्, नगरपालिकालाई एउटा स्वच्छ नगरपालिका, समृद्ध नगरपालिका बनाउनुहोस्, शुभकामना छ त्यसका लागि। यसरी अभियानमा जोडिने जुन युवाहरू छन्, अब भोलिका दिनमा थप जोडिने युवाहरू हुन सक्छन्, ती भोलिका दिनमा युवाहरू चाहिँ किन जोडिनुपर्छ अथवा युवाहरू जोडिएर चाहिँ समूहमा चाहिँ तिनीहरूलाई जोड्नका लागि तपाईँहरूले चाहिँ कस्तो काम चाहिँ गर्नुपर्छ जस्तो लाग्छ नयाँ साथीहरू चाहिँ समूहमा जोड्न?
अब समाजमा रहेका सबै व्यक्ति सिपमूलक हुनुपर्दछ, सिप सिकेको हुनुपर्दछ, सृजनशील हुनुपर्दछ भन्ने लाग्दछ मलाई चाहिँ।
हजुर।
उहाँहरू परिवर्तन उन्मुख हुनुपर्दछ र ऊर्जाशील हुनुपर्दछ, सकारात्मक दृष्टिकोण भएको हुनुपर्दछ भन्ने लाग्दछ। किनभने मानिसहरूमा दृष्टिकोण फरक फरक हुन्छन्, तर उहाँहरूले आफूलाई परिवर्तन उन्मुख गराउन आवश्यक देखिन्छ। सो अनुसार हामीले हाम्रा यस्ता कार्यक्रमहरूमा समावेश हुनुपर्दछ र सिपमूलक प्रशिक्षणमूलक कार्यक्रमहरूमा समावेश हुनुपर्दछ र हामीहरूको यस विकास प्रेमी युवाले त्यस्ता युवाहरूलाई समेटेर अगाडि बढ्ने कार्यक्रम ल्याएको छ। उहाँहरूलाई समेटेर विभिन्न कसरी हुन्छ उहाँहरूलाई अगाडि बढाउने कार्यक्रम पनि हामीले सोचिरहेका छौँ। त्यसै अनुसार समाजमा रहेका एक छरिएर रहेका युवाहरूलाई एकीकृत गराई, एकजुट गराई अगाडि बढाउने कार्यक्रमहरू हामीले बनाइरहेका छौँ।
भने आउने युवाहरू चाहिँ जुन आउँदैछन् तपाईँहरूलाई चाहिँ आफ्नो नगर कमिटीमा अथवा संस्थामा विकास प्रेमी युवा समूह बर्दियामा जोड्ने प्रयास गर्दै हुनुहुन्छ, उनीहरू आयो भने अब तपाईँहरूले गरेका कामदेखि समाजमा भएको जुन परिवर्तन छ ती परिवर्तन यो परिवर्तन हामी गर्न सक्छौँ, यस्ता यस्ता तपाईँको विचारहरू छन् भने आइदिनुहोस् भन्ने त्यस्ता खालका केही छन् तपाईँका वा नगर कमिटीबाट हुन सक्ने कुराहरू?
अहिले हामीले अब तत्काल अहिले कार्यक्रमहरू अहिले खासै त्यसरी बनाएका त छैनौँ। हामीले वडा वडाबाट त्यो समस्यामा रहेका कार्यक्रमहरू उहाँहरूसँग नजिक रहेर के कस्ता कार्यक्रम बनाउन सकिन्छ भनेर उहाँहरूसँग पहिला सरसल्लाह गर्नेछौँ, उहाँहरूसँगको सुझाव सल्लाह लिनेछौँ र सो अनुसार उहाँहरूसँग हामीले हातमालो गर्ने किसिमका कार्यक्रमहरू बनाउनेछौँ। उहाँहरूसँग हामीले गर्न सक्ने, समन्वय गर्न सक्ने, उहाँहरूलाई सहकार्य गर्न सक्ने किसिमका कार्यक्रमहरूलाई अगाडि बढाउने हामीहरूको योजना रहेको छ। उहाँहरूलाई कसरी सो कार्यक्रमबाट उत्थान हुन्छ, उहाँहरूको विकास हुन्छ भन्ने जस्तो कार्यक्रमहरू हामीले ल्याउने योजना गराइरहेका छौँ। सो अनुसार यो हाम्रा वडा वडाका साथीहरूलाई सो अनुसारको कार्यक्रममा अगाडि बढाइरहेका छौँ।
विवेकजी, मधुबन नगर कमिटीले चाहिँ विकास प्रेमी युवा समूह मधुबन नगर कमिटीले अहिले विद्यालयहरू सफा राखौँ भन्ने अभियानका साथ एउटा डस्टबिन आयोजना त्यो गरिरहेको छ भने तपाईँहरूले आफ्नो नगरका लागि जुन अब तपाईँले मधुबन नगरसँग समन्वय गरेर हुन्छ अथवा तपाईँले राजापुर नगर कमिटीसँग समन्वय गरेर हुन्छ अथवा आफ्नै चाहिँ क्षेत्रमा चाहिँ आफ्नै नेतृत्वमा चाहिँ आफ्नै नेतृत्वमा कामहरू गर्ने त्यस्ता किसिमका समुदायलाई चाहिँ तत्काल अब चाहिँ यो काम चाहिँ हामी गर्दैछौँ भन्ने अबको योजना केही छ नगर कमिटीको बनाउनु भएको छ वा अथवा चाहिँ जिल्ला कार्य समितिसँग चाहिँ समन्वय भएको छ केही?
अहिलेको कार्यक्रममा हामीले तत्काल त हामीले अब सरसफाइको कार्यक्रम चाहिँ गरिरहेकै हो र डस्टबिनको कार्यक्रमहरू हामीहरूको यस नगर क्षेत्रमा पनि विभिन्न सङ्घ संस्थाले गरिरहेका छन् र हामीहरूको सो कार्यक्रम रहँदा रहँदै पनि अन्य सङ्घ संस्थाहरूले सो कार्यक्रम गरेको हुँदा हामीले सो कार्यक्रम नगरेको हो।
हजुर
वास्तवमा हामीले अब सो कार्यक्रमभन्दा अलि फरक ढङ्गले, अलि अरूभन्दा हाम्रो कार्यक्रममा चेन्ज गरेर हामीले यस समाजमा परिवर्तन देखिने किसिमका कार्यक्रमहरू देखिनु गर्नुपर्दछ भन्ने किसिमले विभिन्न सिपमूलक कार्यक्रमहरू र समाजमा रहेका विभिन्न क्षेत्रका मान्छेहरूलाई समेटेर अगाडि बढ्ने भन्ने कार्यक्रम चाहिँ रहेको छ।
हजुर
उहाँहरूलाई तालिम दिने, उहाँहरूलाई समाजमा रहेका विभिन्न व्यक्तिहरूलाई तालिम, जस्तै अब कृषि पेसामा आबद्ध रहनुभएका व्यक्तिहरूलाई हामीले प्रशिक्षक ल्याएर उहाँहरूलाई तालिम दिने, त्यसै गरेर विभिन्न हाम्रो चाहिने डोको बुन्ने कार्यक्रम, त्यसै गरेर बेतका सामग्रीहरू बनाउने कार्यक्रमहरू, पशुपालन सम्बन्धी कार्यक्रमहरू बनाउने कार्यक्रम हामीले अगाडि राखेका छौँ।
हजुर
सो अनुसार हामीले विभिन्न सङ्घ संस्थाहरूमा यिनै विषयसँग सम्बन्धित रहेर समन्वयको रूपमा कार्यक्रम गर्नेछौँ। उहाँहरूसँगलाई समन्वय गराएर उहाँहरूलाई हामीले दुई पक्ष बिच हामीहरूको कार्यक्रम रहन्छ। सो अनुसार समाज त्यस्ता व्यक्तिहरूलाई हामीले नयाँ कार्यक्रम अनुसार अगाडि बढ्ने कार्यक्रम रहेको छ।
हजुर। धन्यवाद विवेकजी। अब यहाँ कृष्ण भण्डारीजीले के राख्नु भएको छ भने मानिसको जीवन के रहेछ, अझ युवाहरू समाज निर्माण गर्न किन जुट्न आवश्यक छ भन्नुहुन्छ, के भन्नुहुन्छ यस विचारलाई? किन आवश्यक छ त युवाहरू एक आपसमा जोडिएर एक आपसमा बाँधिएर चाहिँ काम गर्नुपर्ने, समाजका लागि समाज सेवा गर्नुपर्ने आवश्यकता किन?
समाजमा एकल प्रयासले मात्रै सबै काम सफल हुन्छ भन्ने लाग्दैन मलाई। समाजमा हाम्रो सामूहिक रूपमा सामूहिक भावना भए मात्रै अगाडि बढ्न सक्छौँ भन्ने लाग्दछ हामीलाई।
हजुर
जो काम हामी एक्लैले गर्न सक्दैनौँ, समूहगत रूपमा हामीले धेरै काम सफल गर्न सक्दछौँ। सो अनुसार हामीले विकास प्रेमी युवा समूह मार्फत त्यस्ता कामहरू गर्न सकौँ भनेर त्यस्ता सकारात्मक ऊर्जाशील व्यक्तिहरूलाई एकताबद्ध गर्ने लक्ष्य लिएका हौँ। सो अनुसार हाम्रा यस कमिटीमा विभिन्न विकाससँग सम्बन्धित व्यक्तिहरू समूहमा आबद्ध भइराख्नु भएको छ।
हजुर।
त्यस्ता व्यक्तिहरू आबद्ध हुन जरुरी पनि छ, किनभने एक्लै गर्नुभन्दा हामी समूहगत रूपमा अगाडि बढ्नु आवश्यक देखिन्छ। सो अनुसार कुनै पनि कार्यलाई हामीले सफल बनाउन सजिलो हुन्छ र अबको युवा पिँढी परिवर्तनको सम्भाव हो भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु।
धन्यवाद विवेकजी। अब ठाकुरबाबा नगरपालिकाको अबको योजनाहरू के के छन्?
आजसम्म तपाईँहरूले धेरै कामहरू स्वास्थ्य शिविर सञ्चालनदेखि लिएर ब्लड डोनेसनका कामहरू भए, त्यस्तै सरसफाइका विभिन्न कामहरू लगायत लगायत त धेरै गर्नुभएको छ, जनचेतनामूलक कामहरू धेरै गर्नुभयो। समाजमा जे होस् ठाकुरबाबा नगर कमिटी पनि छ है, विकास प्रेमी युवा समूहको ठाकुरबाबा नगर कमिटी छ भन्ने छाप छोड्नु नै भएको छ। शुभकामना त्यसको लागि, धेरै धेरै धन्यवाद त्यसका लागि। अब चाहिँ के काम चाहिँ अब तपाईँहरू गर्दै हुनुहुन्छ? अबका योजनाहरू के के हुन सक्छन् तपाईँहरूका नगर कमिटीका?
हामीले प्रचारात्मक रूपमा विभिन्न कुरीतिका विरुद्ध हामीले प्रचारात्मक कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। एउटा त विषयगत रूपमा हामीले अब विभिन्न बालविवाह विरुद्ध हुने कुराहरूमा, दुर्व्यसनी विरुद्ध हुने कुराहरूमा अनि छाउपडी विरुद्ध हुने कुराहरूमा हामीले कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ।
हजुर।
त्यसै गरी यी त भए चेतनामूलक कार्यक्रमहरू। त्यसै गरी हामीले उहाँहरूलाई जो हाम्रो समाजमा रहेका, जो समाजमा बेरोजगार र अशिक्षित र तल्लो स्तरमा रहनुभएको छ, उहाँहरूलाई समन्वय गरेर विभिन्न किसिमका सिपमूलक तालिमहरू दिनु आवश्यक देखिन्छ।
हजुर।
सो अनुसार उहाँहरूलाई विभिन्न तालिमसँग सम्बन्धित उहाँहरू के गर्न चाहनुहुन्छ, उहाँहरूको आधार कसरी समृद्ध गराउन सकिन्छ भन्ने कुरालाई समेटेर विभिन्न प्याकेजका कार्यक्रमहरू गराइरहेका छौँ। त्यसको हामीले समन्वय गरेर अगाडि विभिन्न संस्थासँग समन्वय गर्छौँ र जस्तै हामीले नगरपालिका वडासँग समन्वय गरेर अगाडि बढ्ने हो। सो अनुसार हामीले कार्यक्रमहरू विभिन्न किसिमका वडाका साथीहरूले ल्याइराख्नु भएको छ। सो अनुसार अगाडि बढ्ने कार्यक्रम रहेको छ।
धन्यवाद विवेकजी, विचारहरू व्यक्त गरिदिनु भयो, धेरै खुसी लाग्यो। व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो। अब ठाकुरबाबा नगरपालिकाको जुन तपाईँहरूको नगर समिति छ, विकास प्रेमी युवा समूहको नगर समिति र विकास प्रेमी युवा समूह बर्दिया जिल्ला बिच समन्वय जुन इकाइ छ त्यो कस्तो छ अहिलेको पछिल्लो समय हेर्ने हो भने तपाईँहरूले गर्दै गरेका कामहरूको बारेमा जिल्ला कमिटीले सहयोग गरेको स्थितिहरू के छ?
हामीहरूको कार्यक्रममा जिल्ला कार्य समितिले सहयोग र साथ दिइरहेको अवस्था हो। उहाँहरूको सहयोग र साथ बिना हामी अगाडि बढ्न सक्दैनौँ। उहाँहरूको सल्लाह सुझाव र कार्यक्रममा हामीलाई दिनुहुने विभिन्न किसिमका सहयोग नै मुख्य पाटाहरू हुन्। उहाँहरूको सहयोगले नै हामीहरू यस क्षेत्रमा अगाडि बढिरहेका छौँ र विभिन्न कार्यक्रमहरू ल्याउनुमा पनि उहाँहरूले सहयोग गरिराख्नु भएको छ। जिल्ला कार्य समिति सक्रियता बिना हामीहरू सञ्चालन हुन गाह्रो छ। उहाँहरूको प्रत्येक कार्यक्रममा हामीले पनि सहयोग गरिरहेका छौँ। उहाँहरूलाई जिल्लाका कार्यक्रमहरूलाई हामीहरूका साथीहरूले पनि विभिन्न पाटामा रहेर सहयोग गरिराख्नु भएको छ। उहाँहरूलाई हामीले दिन सक्ने योगदान र उहाँहरूलाई हामीले हामीसँग सहकार्य गरेर अगाडि बढ्ने कुराहरूमा हामीहरू सबै मिलेर अगाडि बढिरहेका छौँ। यस क्षेत्रमा जिल्लाका साथीहरू, यस भुरीगाउँ क्षेत्रका साथीहरू धेरै हुनुहुन्छ।
हजुर।
उहाँहरूसँग समन्वय र प्रत्येक कार्यक्रममा उहाँहरूसँग छलफल भइरहेको छ र अगाडि कस्ता कार्यक्रम ल्याउने भन्ने विषयमा पनि उहाँहरूको सँग हामीहरूले छलफल गरिरहेका छौँ।
भने यहाँ एकजना रोशनजीले नै प्रश्न के राख्नु भएको छ भने तपाईँहरूले भ्रष्टाचार विरुद्ध कदम चाल्न सक्ने कि नसक्ने अथवा आफूले कतिको सक्षम ठान्नुहुन्छ र वा तपाईँहरू चाहिँ भोलि राजनीतिक दल वा कार्यकर्ता चाहिँ सङ्गठन पनि भ्रष्ट सङ्गठन राजनीतिक दल वा कार्यकर्ता जस्तै सङ्गठन भ्रष्ट त हुँदैन नि भन्नुभएको छ। के भन्नुहुन्छ तपाईँहरूले त्यस क्षेत्रमा चाहिँ भ्रष्टाचारको कदमहरू उठाउन नसकेर यी प्रश्नहरू आएको होलान्?
मानिसहरू हामीहरूको सङ्गठनमा सर्वप्रथम त कुनै पनि राजनीतिक पूर्वाग्रह आग्रह नराखेर यस हामी समूहमा आबद्ध भएका छौँ। कुनै पनि जाति, लिङ्ग, धर्म र कुनै पनि राजनीतिक पूर्वाग्रह नराखेर हामीले कार्यक्रमहरू आफ्नो कार्यक्रम बढाउने हो। समाजमा रहेका भ्रष्टाचारहरूको विरोध गर्ने हो।
हजुर।
हामी आफै भ्रष्टाचार हुने होइन, हामीले भ्रष्टाचारहरूको विषयमा उठान गर्ने हो, कुनै पनि विषयलाई उठान गर्ने हो।
हजुर।
हामीले कुनै पनि आर्थिक क्रियाकलापमा हामीहरू संलग्न हुने होइन। हामीले आर्थिक क्रियाकलाप हुने ठाउँलाई हामीले झकझकाउने हो।
हजुर।
उहाँहरूलाई त्यो विषयमा हुन सक्ने भ्रष्टाचारका विषयहरूमा चेतना जगाउने हो। उहाँहरूलाई के कस्ता कुराहरूमा भ्रष्टाचार भइरहेका छन् भन्ने कुरामा हामीले यस समूह मार्फत सजग गराउने हो। सो अनुसार भ्रष्टाचार हुने भन्ने कुरो हुँदैन र हामी आफै पनि कुनै पनि राजनीतिक पूर्वाग्रह आग्रह राखेर कुनै पनि कार्यक्रम गर्ने छैनौँ, किनभने हामी यस समूहसँग आबद्ध हुँदा कुनै पनि राजनीतिक आग्रह पूर्वाग्रह नराखेर कार्यक्रमहरू ल्याइरहेका छौँ। यसमा कुनै पनि व्यक्ति समाजमा रहेका राजनीतिभन्दा अलिकति माथि सोचेर आफ्नो समाजलाई केही सोच्दछ भने यस समूहमा आबद्ध हुन सक्दछ। राजनीतिभन्दा माथिल्लो सोचाइ राख्ने व्यक्तिहरू नै यस समूहमा आबद्ध हुन सक्दछन्। उहाँहरूलाई हामीले समेटिरहेका छौँ। विकासका कार्यक्रमहरूमा उहाँहरूलाई कसरी अगाडि बढ्ने भन्ने कुराहरूमा समेटिरहेका छौँ।
हजुर
समाजमा हुने भ्रष्टाचारका विरुद्धमा उहाँहरूलाई कसरी समेट्ने भन्ने कुराहरूमा उहाँहरूलाई समेटिरहेका छौँ।
हजुर।
यसरी हामीले आफ्नो समूहमा बाट हुन सक्ने भ्रष्टाचार भन्दा पनि हामीले समाजमा हुन सक्ने भ्रष्टाचारको विषयमा हामीले कुरा उठाइरहेको हो। अब उहाँले कुन विषयमा हामी आफै भ्रष्टाचारको कुरो चाहिँ हुँदैन, किनभने हामी आर्थिक क्रियाकलापमा हामी हुँदैनौँ। हामीले चाहिँ प्रत्येक समाजमा रहेका आर्थिक क्रियाकलापलाई चाहिँ हामीले चाहिँ उहाँसँग जानकारी गराउने मात्रै हो।
धन्यवाद विवेकजी, विचार व्यक्त गरिदिनु भयो। अब अन्तिममा विकास प्रेमी युवा समूह बर्दिया र विभिन्न त्यस निकट विभागहरू, विदेश विभाग, प्रशिक्षण विभाग लगायतका विभागहरू र त्यस विभागमा काम गर्ने विभिन्न साथीहरू हुनुहुन्छ, केही भन्न चाहन्छु उहाँहरूलाई नगर कमिटीको तर्फबाट?
उहाँहरूलाई विशेष आभार व्यक्त गर्दछु। उहाँहरूको साथ र सहयोग बिना हामीहरू यसरी अगाडि बढ्ने थिएनौँ। उहाँहरूले साथ प्रत्येक कार्यक्रममा उहाँहरूले साथ दिइराख्नु भएको छ, सो अनुसार हामी अगाडि बढिरहेका छौँ।
हजुर,
अबको कार्यक्रमहरूमा पनि विभिन्न अब हाम्रो विकास प्रेमी विदेश विभागको जसरी हामीहरूलाई साथ समर्थन छ, उहाँहरूको योगदान ठुलो छ। त्यसै गरेर हाम्रो जिल्ला विकास प्रेमी युवा समूह जिल्ला समितिबाट जसरी हामीलाई सहयोग पुरिरहेको छ, अरू पनि हाम्रा विभाग उपविभागहरू छन्, उहाँहरूले हामीलाई विभिन्न सहयोग गरिराख्नु भएको छ। प्रशिक्षण क्षेत्रका हाम्रा सुरेश सर हुनुहुन्छ, त्यसै गरेर हाम्रा अन्य क्षेत्रसँग सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई प्रत्येक कार्यक्रममा मार्गनिर्देशन गरिराख्नु भएको छ। सो अनुसार हामी अगाडि बढिरहेका छौँ। विशेष आभार व्यक्त गर्दछु विकास प्रेमी विदेश विभागप्रति। यसरी हामीले यस कार्यक्रम गर्न सक्यौँ र तपाईँहरूसँग हामी जोडिन पायौँ। विशेष आभार व्यक्त गर्दछु।
धन्यवाद विवेकजी, समय दिनुभयो, अति व्यस्त समय, व्यावसायिक व्यक्तित्व पनि हुनुहुन्छ हजुर। समाजमा युवाहरूलाई सकारात्मक कदममा ल्याउने प्रयास नगर कमिटीले गरोस्, स्वच्छ समाज निर्माणमा तपाईँहरूको पाइला हर बखत हरदम चलि नै रहोस्, त्यसका लागि तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई शुभकामना व्यक्त गर्दछौँ हामी पनि।
धन्यवाद सर, धन्यवाद। यसरी मलाई आफ्नो कार्यक्रममा हाम्रो कुराहरू राख्न दिनुभएकोमा विशेष आभार व्यक्त गर्दछु र धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद। छुट्टिन्छौँ भने हामी। हस्, नमस्कार।
हस्, नमस्कार।
यति बेला हामीसँग हुनुहुन्थ्यो ठाकुरबाबा नगर कमिटीका संयोजक विवेक शाहजी हुनुहुन्थ्यो। उहाँसँग हामीले ठाकुरबाबासँग सम्बन्धित रहेर केही सामान्य छलफलका कुराहरू गऱ्यौँ। हामी अर्को हप्ता यसै समय बर्दिया जिल्ला औषधि व्यवसायी सङ्घका महासचिव कृष्णप्रसाद पौडेलजीसँग बर्दिया जिल्लामा रहेको स्वास्थ्य क्षेत्रको स्थितिका बारेमा विभिन्न छलफलका विषयहरूमा कुराकानी गर्नेछौँ। कार्यक्रम हेरेर सुनेर साथ दिने मौका दिनुहोला। केही कमेन्टहरू भए, केही सुझावहरू भए हामीलाई कमेन्टमा गर्नुहोला अथवा प्रत्यक्ष हामीलाई म्यासेज पनि गर्न सक्नुहुन्छ भन्दै आजका लागि म विशाल शर्मा पनि बिदा चाहन्छु। नमस्कार, धन्यवाद।